दर्शकवृन्द नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर हिजो मात्रै प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे तपाईँलाई जानकारी गराउँदैछौँ र यति बेला सबैलाई आफ्नो तर्फबाट आफ्नो भनाइहरू राखिराख्नु भएको छ भने यति बेला नेपालमा मात्रै नभएर भारतीय मिडियाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिबारे निकै चासो र निकै मिडिया ट्रायल पनि भइराखेको अवस्था पनि छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान गरिसकेको अवस्था पनि छ र उनको यो भारत भ्रमणलाई निकै चासोको रूपमा पनि हेरिएको छ र एउटा अग्नि परीक्षा जस्तै देखिएको पनि छ। आज हामी यो विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सँगै सुत्दा गोडा लाग्छ भन्ने नेपाली उखान नेपाल भारत सम्बन्धको हकमा सधैँ सान्दर्भिक देखिँदै आएको छ। सदियौंदेखिको जनस्तरको न्यानो सम्बन्धका माझ दुई देशबीच समय समयमा सीमा विवादका तिक्तताहरू सतहमा आउने गरेका छन् र इतिहासका प्रमाण तथा दस्तावेजलाई पनि संवादको टेबलमा राखेर कूटनीतिक माध्यमबाट हल खोज्नु नै दुवै छिमेकीका लागि परिपक्व र बुद्धिमानी कदम पनि मानिएको छ। यति बेला सीमा सम्बन्धी अभिव्यक्तिले निकै नयाँ तरंग पनि उत्पन्न भएको छ। काठमाडौँको सत्ता राजनीतिमा नयाँ शक्तिको रूपमा उधाएका प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभा बैठकमा दिएको एउटा अभिव्यक्तिले नेपाल र भारतमा समेत ठूलो तरंग ल्याइदिएको छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सदनमा सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भनी अभिव्यक्ति दिएका थिए। देशको कार्यकारी प्रमुखले यस्तो अभिव्यक्ति दिएपछि राजनीति र कूटनीतिक वृत्तमा यसको चर्को आलोचना र बहस सुरु भएको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सार्वजनिक हुनसाथ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसदेखि लिएर अन्य दलहरूले समेत यसलाई राष्ट्रघाती कदमको संज्ञा दिएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै कांग्रेस प्रवक्ता देवराज चालिसेले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार, आपत्तिजनक र राष्ट्रहित विपरीत भएको पनि उल्लेख गरेका छन्। देशको कार्यकारी प्रमुखले ऐतिहासिक तथ्य बिना र राष्ट्रिय हित प्रतिकूल हुने गरी दिएको यस्तो अभिव्यक्ति असक्षम हुने कांग्रेसको ठहर रहेको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङले पनि विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर कडा विरोध गरेका छन्। नेपालले भारतको भूमि मिचेको भने प्रधानमन्त्रीको दावी गम्भीर, दुखद र गलत भएको साम्पाङको उल्लेख रहेको छ। यसैबीचमा साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको भारत भ्रमणकै पूर्व सन्ध्यामा दिल्लीलाई रिझाउने प्रपञ्च स्वरूप प्रधानमन्त्रीबाट यस्तो बयान आएको हुन सक्ने आशंका समेत व्यक्त गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भारत भ्रमणको ठिक अगाडि प्रधानमन्त्रीबाट विवादित अभिव्यक्ति आउनु निकै अर्थपूर्ण र शंकास्पद रहेको पनि टिप्पणी गरेका छन्। यस्तै प्रधानमन्त्रीको यो अभिव्यक्ति यति बेला भारतमा पनि निकै चासोको रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहको उक्त अभिव्यक्ति अब नेपालमा मात्र सीमित रहेन, भारतीय सञ्चार माध्यमले पनि यसलाई मुख्य समाचार बनाएर विशेष महत्वको साथ स्थान दिएका छन्। भारतीय मिडियाहरू जस्तै टाइम्स अफ इन्डिया, नवभारत टाइम्स र प्रमुख डिजिटल न्युज च्यानलहरूले पनि प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई नेपालले पहिलो पटक भारतको जमिन कब्जा गरेको कुरा आफै स्वीकार गर्यो भन्ने कोणबाट व्याख्या गरिरहेका छन्। दर्शकगण, भारतीय सञ्चार माध्यमले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नयाँ दिल्ली आगमनको ठिक अगाडि यो अभिव्यक्तिलाई विशेष चासोको साथ हेरेका छन्। केही भारतीय थिङ्क ट्याङ्कहरूले यसलाई नेपालको नयाँ सत्ता गठबन्धन भारतसँग सम्बन्ध सुधार्न लचिलो बन्न खोजेको संकेतका रूपमा समेत विश्लेषण गरेका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज भारत भ्रमणमा गएका छन्। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणामा हुन लागेको यो भ्रमणमा उनको टोलीमा पत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सहमहामन्त्री विपिन आचार्य र विदेश विभाग प्रमुख दीपक बोहरा पनि सामेल रहेका छन्। भ्रमणको क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग उच्च स्तरीय भेटवार्ता हुने बताइएको छ भने भाजपा मुख्यालयमा भाजपा अध्यक्ष नीतिश नवीनबाट स्वागत ग्रहण पनि गरिएको छ। तर प्रधानमन्त्री बालेन शाहको पछिल्लो अभिव्यक्तिको पृष्ठभूमिमा रवि लामिछानेको यो भ्रमण अब अग्नि परीक्षा जस्तै पनि देखिएको छ। प्रधानमन्त्री बालेनको अभिव्यक्तिको जगमा भएको रविको भारत भ्रमणलाई लिएर नेपालका विपक्षी दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिल्लीको एजेन्डा बोकेको आरोप पनि लगाउन सुरु गरिसकेका छन्। हर्क सम्पाङ लगायतका नेताले उठाएको भारतलाई रिझाउने खेल भन्ने भाष्यले रविको भ्रमणमाथि नै नैतिक प्रश्न उठाइएको छ। भारतमा रविसँगको भेटमा भारतीय पक्षले प्रधानमन्त्री बालेन शाहको बयानलाई आधार बनाएर सीमा समस्यामा नेपालको आन्तरिक मत विभाजित रहेको पनि उल्लेख गर्न सकिन्छ। यदि रविले सीमा विवादबारे दह्रो कुरा राखे भारत चिडिने, नराखे नेपालमा आत्मसमर्पण गरेको आरोप लाग्ने हुनाले उनको यो भ्रमण कूटनीतिक रूपमा विवादको भुमरीमा फसेको पनि यति बेला विश्लेषण गरिएको छ। नेपालको प्रधानमन्त्री बालेनले भारतीय विदेश सचिव विक्रम मिश्री र अमेरिकी दूत सर्जियो गोरलाई भेट्न अस्वीकार गरेर कूटनीतिक ढोका बन्द गर्ने तर सत्ताको प्रमुख हिस्सेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भने रेड कार्पेटमा दिल्ली ओर्लने यो विरोध सभापूर्ण नीतिले नेपालको परराष्ट्र नीतिमा रहेको गम्भीर मतभेद र संस्थागत कमजोरीलाई पनि अन्तर्राष्ट्रिय मञ्चमा छत्ताछुल्ला पारेको छ। भारतको यो राजनीतिक वृत्तमा अहिले सबैभन्दा ठूलो चासो सीमा विवाद र बदलिँदो कूटनीतिक परिदृश्यमा रवि लामिछाने नयाँ दिल्लीमा कस्तो अडान राख्लान् भन्नेमा केन्द्रित रहेको छ। दर्शकबिन, नयाँ ऊर्जावान शक्तिशील दल र प्रतिनिधि सभाको बलियो साँचो लिएर बसेका शक्तिका रूपमा दिल्लीले रविलाई विशिष्ट महत्व त दिएको छ, तर नेपालको राष्ट्रिय हितका लागि रविले यो भ्रमणलाई केवल रातो कार्पेटको आतिथ्यतामा मात्र सीमित नगरी सीमासँगै अन्य केही महत्वपूर्ण विषयलाई पनि उठाउनु पर्नेमा परराष्ट्रविदहरूले जोड दिएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।